कालेबुङको सिन्जी शुक्रबारेमा आज गोर्खा जनमुक्ति मोर्चाको चुनावी जनसभा सम्पन्न भयो। मार्सिङ लेप्चाको अध्यक्षतामा सम्पन्न भएको यस चुनावी जनसभामा गोजमुमो कालेबुङ जिल्ला समितिका शीर्ष नेतृत्वहरूले वक्तव्य पेश गरे।
तल बसेर कोही योग्य अयोग्य उम्मेदवारको कुरा म भन्दिनँ। तपाईँले हाम्रो कदमहरूलाई, हाम्रो दर्शनलाई, हाम्रो भिजनलाई हेरेर भोट कास्ट गर्नुपर्छ। अरू मान्छे नहेर्नुहोस्। तपाईँहरूले ठुला ठुला नेताहरू आए गए, तपाईँहरू त साधारण हुनुहुन्छ, हामी त अलिकति भए पनि ठुलो पङ्क्तिमा उभिएका हौँ समाजमा। हामीले उभिएर जसवन्त सिंहसँग फोटै खिच्नु पाएन, 10 कदम परदेखि नमस्ते गर्नु पाएन, एसएस आलुसँग हेर्दै डर लाग्थ्यो ठुलो ठुलो, उसको छेउमा गएर फोटो खिच्नु परेछ, सामनेमा उभिएर नमस्ते गर्नु पाएनौँ। त्यस्ता मानिसहरूलाई पनि भोट दिएर पठायौँ। तर अब उपरान्त नजिकमा तपाईँ अनि हामीमा त्यो ज्ञान बोकेर हामी तपाईँहरूको छेउमा उभिएका छौँ, त्यो मगज र त्यो दर्शन बोकेर हामी उभिएका छौँ। यदि तपाईँहरूले यो भिजनलाई, यो दर्शनलाई काम गर्नु दिनुहुन्छ भने तपाईँहरू हाम्रो सहमतिमा तपाईँको अनुमोदन हुन सक्नुपर्छ। यी कुराहरूलाई तपाईँहरूको समक्षमा राख्दै आउँदो 11औं लोकसभाको चुनावमा, 17 मार्च 17औं लोकसभाको चुनावमा तपाईँहरूको आफ्नो मन्जुरी अमरसिंह राईको नाममा आफ्नो मन्जुरी दिइकन विपुल मतले तपाईँहरूले विजय गराइदिनुहोस् भन्दै यो अनुरोध र शब्दले यो अन्त गर्छु। धन्यवाद।
हाम्रो चुनाव छ होइन, यसमा कतिको मतदान आउनेछ र तपाईँहरूको कतिको के कस्तो छ?
हामी यहाँ मात्रै होइन, सम्पूर्ण कालिम्पोङ, सम्पूर्ण दार्जिलिङ खरसाङमा जुन चाहिँ आँकडा छ, हामी पहाडको 80% भोट हामीसँग छ, त्यसमा कुनै सन्देह छैन। किनभने तपाईँलाई आजसम्म याद होस्, अब चुनाव अभियान भनेको अब सकिनै आँटेको परिस्थितिभित्र आज 2 तारिक, अब हामीसँग 14 दिन मात्रै छ। यो 14 दिनभित्र जो प्रकारको हामीले रणनीति अप्नाएको छौँ, गाउँघरमा हामी सभा राखेका छौँ, बुथ लेभलमा सभा गरेका छौँ, त्यसको कम्पेरिटिभ अरू कुनै पार्टीको पहाडमा त्यो प्रकारको सभाहरू गर्नु सकिराखेको पनि छैन। इभन उहाँहरू सभामा जाँदाखेरि गाडीहरू धरी उहाँहरूले मिलाउन सकिराखेको छैन, किनभने ड्राइभरहरूले पनि यसपालि इभन विभिन्न सेक्टरका अर्गनाइजेसन सेक्टरका मानिसहरूले पनि उहाँहरूलाई समर्थन दिइराखेको छैन कि गाडीमा उनीहरूको झन्डा लगाएर हिँड्नु पनि मान्छेले पहाडमा आफ्नो समर्थन दिइराखेको छैन। लु चलो भाइ, कमाइको निम्ति पनि म गाडी दिन्छु भन्ने सम्मको ड्राइभरहरू धरी तयार नभएको परिस्थितिमा हामी पहाडको 80% भोट हत्याउन हामी सफल बन्छौँ भन्ने हामी यो जनभेलाबाट पनि अन्यान्य समस्यातिर पनि यो प्रकारको सभाहरूबाट स्पष्ट गरिदिन चाहन्छौँ।